आज चाहिँ तर दिन चाहिँ शीतल शीतलै छ।
हामी श्रमदान गर्नु हिँडेको।
एकदम सुरु अघि भइसकेको छ साथीहरू। त्योहरू पनि दिनुभएको थियो, के गर्नु यहाँ त एकैछिन। सिकुटी चाउमिन। यो बिचमा चाहिँ के राखेको त? हात्ती जत्रा जत्रा मान्छेहरू छ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि बिहानै भ्लग स्टार्ट गरेँ साथीहरू। कति बज्यो हौ? 8 बज्न आँटिसक्यो होला साथीहरू अहिले चाहिँ। अनि हामीले चाहिँ नि हिजो खाना खाएको थियौँ नि त, त्यही भएर चाहिँ आज चाहिँ बिहानै खानासाना खाइसकेको आज चाहिँ। अनि अब चाहिँ कहाँ जानुको लागि चाहिँ भने हजुरले टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ विशेष गरी चाहिँ श्रमदानमा चाहिँ जान आँट्दैछौँ। म पनि अब धरानमा अब श्रमदान कस्तो भन्न नि नआएको क्या, कति भइरहन्छ होइन, तर मैले जानु पाएको पनि थिइनँ, अब त्यो मिलेको पनि थिएन टाइम। अनि अहिले चाहिँ ठ्याक्कै अनि अब छोराको त अलरेडी अस्तिदेखिको छुट्टी छ है, हजुरहरूलाई पनि थाहा छ, अब स्कुल लाग्ने बेला भइसक्यो छोराको, त्यहाँदेखि त अब हिँड्नु फेरि पाइँदैन। अनि अहिले चाहिँ विशेष गरी चाहिँ आमा र काकी आउनुभएको छ नि त। अनि त्यही भएर आमा र काकी चाहिँ श्रमदान गर्नुको लागि चाहिँ अस्तिदेखिको भन्नुहुँदै थियो क्या, तिमीहरूकोमा हेर न फुलचुङ बोलेर, अनि तिमीहरूकोतिर धरानतिर आएको बेला हुन्छ जाने जाने भन्नुहुँदै थियो। अनि हिजो ठिक्क अनि त्यहाँनिर उसोमा घुम्नु जाँदाखेरि कसलाई सोध्नुपर्छ है, मलाई त थाहा पनि थिएन। अनि आज चाहिँ ठक्कै यहाँ तल बगरकोटमा चाहिँ रहेछ ढुङ्गा बोक्ने काम रहेछ त्यो पुलमा तल खोलामा। अनि हिजोदेखिको जानुपर्छ जानुपर्छ भन्दै भन्नुहुँदै थियो। अनि त्यहाँबाट छिटो छिटो सबैजनाले मिलेर काम गरेर चाहिँ सबै काम सकाएर चाहिँ रेडी भएर जान आँट्दैछौँ साथीहरू। ल साथीहरू हिँड्ने है अब चाहिँ हामी। आज चाहिँ तर दिन चाहिँ शीतल शीतलै छ, छनु चाहिँ पानी चाहिँ पर्छ जस्तै छ। मैले चाहिँ क्याप लगाएको होइन, यहाँ कपाल बाँधेको अडिएन, अहिले घाम लागेको भने चाहिँ
त्यहाँ दुलोमा छिरा न, छैन दुलो।
छैन नि, यहाँ यो दुलो खालकै होइन रहेछ कहाँ। अनि यहाँ छ है विशेष गरी चाहिँ आमैहरू फेरि के गरेर हिँडेको अरे।
हामी श्रमदान गर्नु हिँडेको।
श्रमदान गर्नु ढुङ्गा बोक्नु हिँडेको, ढुङ्गा।
अनि उलारीबाट आइपुगेछन्
ढुङ्गा बोक्नुलाई।
ढुङ्गा बोक्नु, शुद्ध भन्नुपर्दा होइन, ढुङ्गा बोक्नु।
शुद्ध भन्नुपर्दा ढुङ्गा बोक्नु हिँडेको।
अनि त्यही भएर हामी चाहिँ हिँड्दैछौँ तल हो अब सेउती खोलामा। अनि अब अहिले जाँदा चाहिँ हिँड्दै हिँड्दै जाने हो, भरे बरु आउने हो, घर आउँदा चाहिँ टेम्पूमा।
भरे त्यो ढुङ्गा बोक्दा पनि झर्ने टोपी चाहिँ के ल्याएको नानीसँग खुसाउँदै।
के हौ?
टोपी
भरे ढुङ्गा बोक्दा पनि झर्ने टोपी।
होइन यो त्यसो त यो अहिले कपाल बाँधेको तल उयो गर्नुपर्छ अनि चाहिँ।
बाँधेर माथि हाल्ने होला नि।
ल साथीहरू अब जाँदैछौँ अहिले। अब ओह्रालो त छिटै हुन्छ है साथीहरू, लखर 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 ठिक्क दिन पनि शीतल भइरहेछ, कुल कुल मौसम भइरहेको छ।
शीतल भयो, खोजेकै जस्तो भयो,
त्यही भएर अब चाहिँ हामी
खोजेकै जस्तो सोचेकै जस्तो भयो दिन।
लाग्यो। हेरौँ अब ढुङ्गा चाहिँ कतिको बोक्नु सकिन्छ।
बोकिसै बोकिने
बोक्नु त अब के गाउँघरमा काम त गरिराखेको हो ज्यान, अब ठुलो ठुलो नसके पनि सानो सानो त सकिहालिन्छ।
सकिन्छ।
ल साथीहरू यस्तै छ, हामी पनि हिँड्यौँ श्रमदानमा। भन्ने पो फ्याट्टै आउँदैन मलाई। वाउ साथीहरू, हाम्रो गाउँबाट पनि धरान छ्याङ्ग देखिरहेछ, कति राम्रो हेर्नु न। आमामामा। उहुहुहुहु। अझै मेरो मोबाइलबाट अलिक क्वालिटी राम्रो छैन र हो। ल बिहानै आइगएछ काँक्राहरू अकबरेहरू फेरि। म एकछिन यहाँ भिडियो गरेको आमाहरू हिँड्न थालिगयो। ल साथीहरू आइपुग्यो, यहाँ दाइले टेम्पूमा ल्याइदिएर चाहिँ छिटो भयो। ल भरे बोलाउने।
धनीलाई बाबुलाई।
अनि यहाँनिर धमाधम भइरहेको रहेछ, धमाधम सुरु अघि भइसकेको छ साथीहरू। अब हामी पनि जाने हो। लु जाम जाम जाम, लु जाम न। अनि यहाँ त हेर्ने होइन, अब काम गर्न आएको मान्छे काम गर्नु छ। म चाहिँ यसो अलिअलि भिडियो गरेर काम गर्ने हो।
लागिरहेको छ, अलिअलि घाम लागिरहेछ, तर अरू बेलाको भन्दा त शीतल मौसम भइरहेछ आज त साथीहरू। कतापट्टि जानु, त्यतैपट्टि जानु कि उतापट्टि पनि रहेछ, कतापट्टि जानु? यतापट्टि पनि रहेछ साथीहरू, उतापट्टि पनि छ,
उतापट्टि गएर देखाउनु।
यतापट्टि पनि रहेछ। ला अन्त नि, अनि यता त उतैबाट नै जान्छ होला। जता थोरै त्यतै जानुपर्छ। छैन यतैबाट होला हौ।
भरि मान्छे।
लु अलिकति ल बाटो बनाउनु हुँदै रहेछ यहाँ। लु लु कतिको एक्साइटेड अब, लु खुसी
एक्साइटेड हामी श्रमदानको लागि एक्साइटेड।
अहिलेदेखि होइन होइन। त्यही त, अनि ऊ हिँड्नै त नसक्नेहरू छन्, कसरी ढुङ्गा बोक्छन् हो। आया हौ, उँधो उँधो जाने कि यता? उँधो कि उता?
यता जाऊँ न,
ल
यहीँ पस्नु होला नि हौ, यहीँ मान्छे रहेन त।
ल साथीहरू, हामीले चाहिँ एकछिन है ढुङ्गा बोक्नु पाइयो। अनि यहाँ एकछिन विश्राम अरे अहिले चाहिँ सबैलाई उता बोलाइराख्नु भएको छ, त्यही भएर सबै उता जाँदैछ। आज पुलबाट हेर्नको लागि खासै मान्छे रहेन रहेछ है। ए अब उतापट्टि जानुपर्ने अरे, यता भयो अरे। यता हामी यहाँ ढुङ्गा बोक्दै थियौँ, भयो अरे, अब उता जानु अरे। यहाँ धेरै मान्छे छ नि त। अनि ल साथीहरू, हामी चाहिँ धमाधम यहाँ ढुङ्गा बोक्दै थियौँ। यहाँ म चाहिँ तिर्खा लागेर पानी खान आएको। यो पानी पनि आधी खाएर नफाल्नु भन्नुहुँदैछ, त्यही भएर बोकेर हिँड्दैछु म चाहिँ। आमा र काकी चाहिँ ऊपर ढुङ्गै बोकी हिँड्दैछ, म पो तिर्खा लागेर ऊ पर छ आमा र काकीहरू।
ए त्यो भाइलाई यहाँ बस्नु भन्नु नि, के फोटो खिचिरहेको
त्यसै मन चालेको, तर हाम्रो मेसो त लाटो छैन,
पुरा यहाँ इन्टरभ्यू दिनुहुँदैछ क्या हो।
हाम्रो कता छ आमाहरू पर रहेछ। जानु पर्यो, म मार्छन् होला। मेरो ठाउँमा ए हुन्छ यहाँ। कहिले तिर्खा लागेन, म पो तिर्खा लागेर यहाँ पानी खानु छैन।
छैन लागेको छैन, तिर्खा लागेको छैन।
मेरो ठाउँ यहाँनिर हो। ल अब भित्र मात्रै गरेर हुँदैन, यहाँ काम गर्नुपर्ने हुन्छ साथीहरू फेरि।
अब एकछिन
ल साथीहरू सबैजनाको एकछिन ब्रेक टाइम भइरहेछ, गर्मी भएर घाम भएर भयो अहिले त।
गर्मी भएर तिर्खा श्रम गर्नु त्यसै हुन्छ।
अहिले त कति 10 बजिनु आँट्यो, अब बजी पनि गयो।
10 बज्यो,
अनि यहाँ सबैजना एकछिन रेस्ट गर्नुभएको अरे
साँच्चै सिनो गनायो हौ यहाँ त।
सबैजना।
सिनो गनाएर त के मरेको छ नि पर्खेर
सबैजना ब्रेक टाइम भएर पानी खाने यहाँनिर, पानी खानु यसो भनेर यहाँनिर चाउचाउहरू पनि दिनुभएको थियो।
गनाएको छ यहाँ, गनाएको छ। पानी खाने मन लागेन म त।
के गर्नु यहाँ त के गनायो गनायो परबाट, अब कता जानु नि हामी।
जाउँ उतै।
छ यता मासतिर त कुकुर कहाँ मरेको छ अरे, अनि कस्तो सिनो गनाएको कहाँ कुकुर मरेको छ अरे हौ मासतिर त।
के छ अरे?
कुकुर मरेर सिनो गनाइरहन्छ क्या घरिघरि। अनि हामी त फेरि भागेको, अब ऊ मासतिर जानु होला। एकछिन त भए पनि यसो शीतलमा सन्चोले बसौँ भनेर त के के गनाउँछ गनाउँछ। अलि माथि नै हिँड्नु न त डाँडामा। ओ अब बसी बसी शीतलमा राम्ररी बस्नु पऱ्यो नि। ओहो तर शीतल त हुँदै आइरहेको थियो नि खोलामा नि। सबैजना लाखापाखा भइरहन्छ। यहाँनिर चाहिँ जाली बुन्नु हुँदैछ। त अब जानुपर्ने हुन्छ।
पानी खाने उयो खान्छ अरे पानी।
दिनु नि भयो। अनि हामी चाहिँ फेरि यहाँ सरेर बसेको सफारीदेखि उत्रेर।
सफारीदेखि उत्रेर
अब आमा नजाने अरे।
म त अब जाँदिनँ, जाऊ तिमीहरू जान्छ, म त बसिरहने यहीँबाट रमिता हेर्।
अचम्म
अनि अघि त्यत्रो बेर गरिहाल्यो,
चम्केर सघाउन आएको मान्छे त।
अनि सघाएँ त 2-3 घन्टा सघाएँ। 10 बज्यो, 8 बजी आएको, 8 9 10
ल साथीहरू हामी अब 10 बजे, अब 1 घन्टा सघाउनु होला। 1 घन्टासम्म बसिरहने।
बसिरहन्छु। कतै लाग्यो भने अहिले आउनु छ। गयो तेरो काकी त बङ्ग हुने होइन, क्याक्रा क्याक्रा गरेर गयो।
गलेन अरे, गलेन अरे। ओ काकी हिँडिसकिसक्यो। ब्रेक पछि चाहिँ फेरि सबैजना आफ्नो आफ्नो ठाउँमा आइसक्नु भइसक्नुभयो, आइसक्नुभयो। अब यहाँ म पनि पुग्नु पऱ्यो। यहाँ हावा त दामी छ। यहीँ नै यस्तो लाइन एउटा बसेको भए हुन्थ्यो नि।
मान्छे नभएर
100 होइन हजारको सङ्ख्यामा छौँ हामी।
ड्रोन उडाइरहेछ।
कता भाग्यौ डराइका, खोइ कता गएछ उतै।
ए एकैछिन
ल है ल है, देखो छ देखो छ। बाह्र हात कुदेर बित्तामा आरौँ साथीहरू, तपाईँलाई भोक लाग्यो भने खाजा छ, तिर्खा लाग्यो भने पानी छ, चोट पटक लाग्यो भने दबाई पनि छ। पेट दुखिरहन्छ, छाती पोलिरहन्छ भने त ग्यास्ट्रिक ढुङ्गा बोक्नुपर्छ, निको भइहाल्छ। ल है ल है ल है।
ल यहाँ ढुङ्गा बोकिँदैछ यहाँ ढुङ्गा बनाउनु बोक्दै अलिअलि भिडियो बनाउनु पर्छ नि।
खोइ ढुङ्गा ठुल्ठुलो
रमाइलो गर्दै भन्नुहुँदैछ। आकाश।
ल्याउनु ल्याउनु।
को साथी हो र? अब यहाँ सकिँदा भरे बेलुकासम्मै लाग्छ होला। 11 बजिसक्यो, अब 11 बजिसक्यो, त्यही भएर चाहिँ जान आँटेको। अरूभन्दा नि त्यो ढुङ्गा बोक्दा त गलेको होइन, खुट्टा चाहिँ उभिँदा उभिँदा क्या गलो। यता चाहिँ काम गर्नेहरूको लागि खानाहरू पाक्दैछ। त्यहाँ खानाहरू पकाउँदै रहेछ क्या देखाएको। तर हामी चाहिँ अब खाना नखाइकन जाने हो।
खाना खाएर जानु भन्दै थियो, कसले खान्छ?
पानीहरू खाइयो, चिसो ए यो चाउचाउ खाइयो, पानीहरू खाइयो। अरू भन्दा नि यस्तो खुट्टा गलेरै भएन है, उभिँदा उभिँदा गर्नुहुँदैछ। अब कुनै दिन फेरि आउनुपर्छ, नजिकमा छ भयो भने। ल साथीहरू, अब जाँदा चाहिँ उकालो पर्छ नि त हाम्रो घर जाने बाटो, त्यही भएर चाहिँ अब हिँडेर जानु यो घाममा सकिँदैन, त्यही भएर टेम्पू बोलाएर आएको छु। अब टेम्पूमा जानु पऱ्यो। यतापट्टि नि हुनुहुन्छ टन्नै। ल हाम्रो टेम्पू त आइपुग्यो गयो, 5 मिनट होइन कति 2-3 मिनट चाहिँ भयो होला हौ। भर्खर शीतलमा घरमा छैन कति ओह्रालो एकैछिन त हुन्छ।
कहाँ घरमा त थिएन रहेछ क्यार।
यहाँ नि चिसो खाएर जाऊँ भनेको त अब घरमै खानुपर्छ। ल साथीहरू, अब चाहिँ जाने घर। हामी चाहिँ घर आइपुगिसक्यौँ। फुलचुङ्गे सुतिरहेको रहेछ, त्यही भएर बिस्तारै बोल्दैछु। यो चिसो चाहिँ यहाँ बाटोमै खानु किनेको, गाडी आइगएर अब खाइहाल्ने हो पहिले।
हातले एउटा भए पनि 5वटा औँला छ, दुडे छैन है हजुर हो। दुःखमा नगरिदिनु होला, कस्तो एउटा हातले दिएको नभनिदिनु होला।
अब यो दिएकै त छैन कि एउटा हातले
साह्रै यहाँ राखिकन दिएको हो नि त।
यो। ल ल ल ल, अब यो खानु
लिनुहोस् हजुर, धन्यवाद। मैले ढुङ्गा बोकेकोमा तपाईँलाई तिर्खा लाग्यो भनेर मैले चिसो तपाईँलाई किनेर दिएको है। लु चेस गर्ने कि खाइदिउँ।
खै लु है, अरे ठोकेन।
लु चेस, लु खाएँ ल मैले बाँडेर ल।
ल ल ल ल, धन्यवाद।
होइन, ठेस चाहिँ भन्नुपर्ने कि यसरी ठोकेकोमा ठेस।
ए खानु त नहुने भन्छ, एकछिन खै खाइहालिन्छ।
खै खानु त नआउने, बन्दै रुच्दैन फेरि अगाडि आएपछि मनै फेरि बन्दै मान्दैन।
अस्ति एक दुई दिन चाहिँ खानु छोडेको थिएँ, फेरि खान थालिहालेँ। यही सजिलो त।
अब भोलिदेखि नखानु, छोड्नु। आज एक दिन खाइदेऊ न बाबु, भोलिदेखि नखाइदेऊ।
ल साथीहरू, अब एकछिन रेस्ट गर्ने हो। साथीहरू, हामी चाहिँ अब दिउँसोको खाजा खान आँट्दैछौँ। अनि म चाहिँ फुलचुङ्गे गोठाला हो नि त म चाहिँ। अनि आमाले यहाँनिर भित्र पकाउनु हुँदैछ। अहिले चाहिँ कति 3 बजिसक्यो। आमा बाबा घाम भन्नुहुन्छ भने यस्तो छ, अहिले घाम लागिरहेको छ। अनि हामी चाहिँ यहाँ दिउँसोको खाजा चाहिँ अब के गर्नु, जहिले तहिलेको खाजा चाहिँ यस्तै हुन्छ। यो छ हाम्रो कुटी चाउमिन यो चाहिँ हाम्रो लागि, अनि यहाँ छ काकीलाई भेज चाउमिन। सिकुटी थोरै भनेर यहाँ रहेछ सिकुटी त फेरि।
यसले थोरै भयो, अलिक काट्नु भनेर फेरि काटेको मैले, अघि त झन् अलिकति काटेको।
ल साथीहरू, हाम्रो रेडी भइरहेको छ चाउमिन। उता चाहिँ भेज अलग्गै छ। फुलचुङ्गे भन्ने केटा त्यहाँ खेल्दैछ। खाने अरे, अँध्यारो देखिहाल्छ के भित्र त। ल साथीहरू, अब चाहिँ हामी यहाँनिर खाजा दिउँसोको खाँदैछु। आजको भ्लग चाहिँ यस्तै छ होला अब साथीहरू। ल साथीहरू, हामी चाहिँ खाजासाजा खाइसकेपछि चाहिँ अब यहाँ तल्लो घरको लट्टे उखाल्नु पो जान आँटेको अब। आमामामा। आथा था था था, बारी आउने बित्तिकै घाम आयो त हौ। ओहो, लट्टे साग एकै ठाउँमै रहेछ। आमामा। यो एक ड्याङ अर्कैको, यो एक ड्याङ अर्कैको। आमामा, लट्टस लट्टस, पैसाहरू लट्टस। यो बिचमा चाहिँ के राखेको त अनि? उफ, त्यो। हाँ? मामको काम होला नि यो फेरि। ल हेर्नुहोस् गाइज, भिडियोतिर मात्रै हेरिराख्नु भएको, अब रियल्टीमा, ए रियलमा उखाल्नु होला लट्टे। बारीमा मान्छे धेरै भयो, मेलो चाहिँ सर्छ कि सर्दैन हौ, फेरि थाहा भएन।
पछि सर्छ नि, कस्तो सर्छ कि सर्दैन।
लु, के हो गाँठे? पारा, पारा, के भयो मेरो स्वर त, छ्या। खै यो यसको राले बाँधिदिनु। कस्तो खालको स्वर पो भयो। घाँटीमा हौ। नजाऊ न हौ, त्यता नजाऊ त, त्यो पनि त्यतै जान्छ। पारा, पारा, मेरो स्ट्यान्ड छैन। हात्ती जत्रो जत्रा मान्छेहरू छन् बारीमा भन्दै अहिले मार्छन्। लट्टे त उखाल्नु छिटो हुन्छ साथीहरू, त्यही भएर यहाँ उखाली सकिहाल्यो। अब यता छ, अनि उसको उता मासतिर। हाँ? के भन्छन् छिरिङ छिरिङ भन्दाखेरि। डल्ले लाम्चे लट्टे छ। ल साथीहरू, हामीले चाहिँ लट्टे उखालेर सक्यौँ है। यता पनि भारी लाउनु धमाधम भइरहेछ।
लगाउने।
यहाँ फुलचुङ्गे भन्ने केटा काखबाट निस्केको पनि मानेको छैन मेरो चाहिँ। बल्ल बल्ल सक्यो टिपेर, ए टिपेर उखालेर अब चाहिँ घर जाने हो साथी, घर गएर मात्र भिडियो इन्ड गर्नुपर्ने हुन्छ। फाइनली साथीहरू, रात पनि परिसकेको छ। म चाहिँ भ्लग इन्ड गर्नु पर्यो भनेको त्यत्तिकै तल घरमा गफ गरेर बिर्सेछु, अनि भर्खर भ्लग इन्ड गर्दैछु। आज चाहिँ हामी श्रमदानमा गएर आएको, अनि आमा, म, काकी भएर घरमा एकछिन रेस्ट गरिवरी फेरि तल घर साथीको साग टिप्नु सघाउनु गई, त्यहाँदेखिको आई, फेरि त्यस्तै बेलुका भयो, खाना सब्जी बनाऊ, त्यत्तिकै भइहाल्छ नि त साथीहरू। अनि यस्तै छ आजको पनि भ्लग। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।